तपाईहरुसँग गरेको छु। त्यसकारण तपाईहरुसँग मैले भन्न खोजेको कुरा अलिकति भूमिका बाँधेर यो प्रसङ्ग जोडेर मैले भन्न खोजेको कुरा के हो भने भूगोलको हिसाबले टाढा अर्थात् अलिक पर भए पनि भावना र तपाईहरुसँगको प्रत्येक वर्ष पटक पटक हुने सम्पर्कको हिसाबले तपाईहरुसँग म पुरानै मान्छे हो र मलाई धेरैलाई तपाईहरुलाई म प्रत्यक्ष इन्डिभिजुअल पनि चिन्छु र सँगसँगै तपाईहरु कतिको मलाई नामै पनि कण्ठस्थ छ। त्यसकारण म तपाईहरुसँग धेरै पुरानो भन्न त मैले खोजे होइन, तर म पुरानै साथी हो। म यस कारणले अब तपाईहरुको अपेक्षाको कुरा गर्नुहुन्छ भने मलाई राम्रोसँग थाहा छ। चालक साथीहरूको दिमागमा, सहचालक साथीहरूको दिमागमा अहिले मथिङ्गलमा के छ भने होइन यो देशको सरकारले किन बढी भन्दा बढी कानुन बनाउँछ र त्यो कानुन हाम्रो विरुद्धमा बन्छ, यो प्रश्न तपाईहरुको दिमागमा छ। होइन हामी सडकमा काम गर्दै जाँदाखेरि अनि ट्राफिकबाट प्रहरीबाट हामीले किन बढी शास्ति पाउँछौँ, तपाईहरुलाई यो दुःख छ। अनि दुर्घटना हुन्छ, दुर्घटनामा हामी पनि पर्छौँ, तर दुर्घटना परिसकेपछि किन यो सिङ्गो समाज र यो राज्य अर्थात् यो सिङ्गो समाजको संरचनाहरू चाहिँ हामीलाई जेलमा कोच्नै पर्छ भनेर चाहिँ एकतर्फ लाग्छ। तपाईहरुको दिमागमा यही प्रश्न छ। अनि अर्को गम्भीर प्रश्न के छ भने अब यातायात मजदुर हुनु भनेको के यो देशको दोस्रो दर्जाको नागरिक हो? हामी यो देशको नागरिक होइन। हामीले गरी खानलाई पनि हामीले नपाउनु, गरी खान पनि नसक्नु, हाम्रो दिमागमा यो प्रश्न छ। र अर्को पनि प्रश्न के छ भने केही केही साथीहरू केही समय यहाँ दुःख गर्नुभयो, गाडी चलाउनु भयो, वर्षौं वर्ष गाडी चलाएपछि केही पैसा बचाउनु भयो, अनि अझै केही थपौँ, मेरो परिवारको सपना पुरा गरौँ, घर होस्, अलिकति भए पनि कमसेकम छोराछोरीलाई राख्नका निमित्त ओत होस् भन्ने ठान्नुभयो र तपाईँहरू विदेश पनि जानुभयो र त्यहाँ 5 वर्ष 10 वर्ष खाडीमा पसिना बगाउनु भयो, 50 डिग्री भन्दा माथिको त्यो तापक्रममा तपाईँहरूले रगत पसिना बगाउनु भयो र केही पैसा बचाएर ल्याउनु भयो र अनि त्यो बचेको पैसा र विगतमा गरेको दुःखलाई अलिकति जोडेर अनि नपुगेको पैसा आफ्नो श्रीमतीको कानमा भएको, नाकमा भएको माखो मुन्द्रहरू बेचेर ब्याङ्कलाई बुझाएर तपाईँहरूले केही साथीले गाडी पनि किन्नुभयो। अनि गाडी किन्ने साथीहरूलाई के लागिरहेको छ भने होइन हामीले स्वरोजगार मजदुर भएर, स्वरोजगार व्यवसायी भएर यो देशमा केही काम गर्न नपाउनु, अनि राज्यले त यो देशमा नागरिकलाई यी रोजगारी सिर्जना गर्नुपर्छ, विदेश पठाउनु हुँदैन, यही देशमा चाहिँ स्वरोजगार बन्नुपर्छ, यही देशमा चाहिँ दुःख सुख गरेर खानुपर्छ भनेर राज्यले भन्दै गर्दा फेरि त्यो स्वरोजगार मजदुरलाई विस्थापित हुने गरी किन राज्यले यस्ता कानुन ल्याउँछन् र हामी माथि पटक पटक प्रहार गर्छन्? तपाईहरुको सबैको दिमागमा यही प्रश्न छ। यो प्रश्नको मैले तपाईहरुसँग फेरि त्यसको औषधिहरू, त्यसमा हामीले गरेका कामहरूको बारेमा मैले अघि भने अहिलेको मुद्दा संगठनले उठाइरहेको मुद्दा यही विषयसँग केन्द्रित छ र मैले यही विषयसँग केन्द्रित हुँदै गर्दा अब हामी अलिकति फरक ढङ्गले आज तपाईहरुसँग मैले छलफल गर्न खोजेको कुरा चाहिँ के हो भने अहिले विशेष गरिकन हाम्रो समाज कतातर्फ संक्रमणकालीन अवस्थाबाट अगाडि बढ्दैछ, यति कुरा ख्याल गर्नु। त्यो भनेको के हो भन्दा हिजो एउटा परम्परा थियो, निरन्तरता थियो, एउटा सिस्टम थिएन। त्यसको अवस्थामा हामीले सबैले, हामी नागरिकले आफ्नो तरिकाले काम गर्दै आएका थियौँ र त्यसलाई टेकेर कानुनहरू बन्दै थिए। तर अहिले यो समाज अलिकति विकसित रूपतर्फ जाँदैछ, परिवर्तित हुँदैछ र जिम्मेवार बन्दैछ। त्यो मैले भनेको के कारणले भन्दा त्यत्तिकै मैले भनेको होइन, म तपाईँहरूलाई के दृष्टान्त दिन्छु। जस्तो राजनीतिको कुरा गर्नुहुन्छ भने तपाईहरुलाई म एउटा जिम्मेवार हुँदैछ र अब सबैले आफ्नो आफ्नो तरिका, मैले ट्राफिकलाई आरोप लगाएर, ट्राफिकले मजदुरलाई आरोप लगाएर, व्यवसायीले मजदुरलाई आरोप लगाएर, मजदुरले व्यवसायीलाई आरोप लगाएर, अब हामीले समाजलाई आरोप लगाएर कोही उम्किनेवाला छैन, सबै जिम्मेवारतर्फ जाँदैछ भन्ने कुरा तपाईहरुलाई मैले के दृष्टान्त बताउन खोजेको भने राजनीतिको कुरा गर्ने हो भने अस्ति भर्खरै सभामुख कृष्णबहादुर महरा एउटा काण्डमा परिसकेपछि त्यो पद खाली थियो, तपाईँ हामी सबैलाई थाहा छैन। त्यसपछि त्यसलाई राजनीतिक ढङ्गले मिलाउनका निमित्त भनेर उपसभामुख डाक्टर शिवमाया तुम्बाम्फे महिलाले एउटा बस प्रारम्भ गरिन् र त्यो बसमा दुई पार्टी एक भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष दुईजना कमरेड केपी ओली, कमरेड प्रचण्डको एउटा धारणा आयो। त्यो धारणालाई पनि डाक्टर शिवमाया तुम्बाम्फेले चुनौती दिइन् र मैले यस बारेमा उहाँहरूको त्यो भित्रको मैले खेलो फड्को यहाँसँग भन्न खोजेको होइन।
अब संस्कार कस्तो हुँदैछ भने अब ठुला बडाले जे भन्छ त्यही कुरा मान्नुपर्छ भन्ने सिस्टम अब भत्किँदैछ। मान्छेले नयाँ ढङ्गले सोच्न थालिसके राजनीतिक रूपमा मैले त्यो भने। अब दलको कुरा गरौँ। दलको कुरा गर्नुहुन्छ भने एकातिर दुईटा अध्यक्षले के भन्दैछ भने अहिले अमेरिकासँगको एउटा सम्झौता तपाईहरुले सुन्नु भएको छ, त्यसलाई एमसीसी छोटकरीमा भनेर हामी बुझौँ। एमसीसी को सन्दर्भमा दुई अध्यक्षले के भन्नुभयो भने अहिले भइरहेका मन्त्रीहरू कसैले पनि यो विषयमा बोल्न पाइन्न भनेर भन्यो। तपाईहरुले सायद हिजो मिडियामा पढ्नुभयो होला नि हैन? यही सरकारको गृहमन्त्री बादलले सुर्खेतमा आएर के भन्नुभयो भने अध्यक्षहरूले जे भने पनि जस्ताको तस्तै अवस्थामा एमसीसी पास हुँदैन भनिसकेपछि यसले के देखायो भन्दा राजनीतिभित्र यदि कसैले गलत गर्यो भने अब म व्हिप लगाउँछु, हामीले भनेको कुरा मान्नुपर्छ भन्ने कुरा भत्किँदैछ। मैले यो कुरा यहाँलाई भन्न खोजेको र त्यही कमेन्टमा मैले गरेको कुरा यहाँहरूको बिचमा नभनौँ, तर त्यसको राजनीतिक असर गम्भीर हुन्छ, तपाईँहरू केही समयभित्र देख्नुहुन्छ। गृहमन्त्री बादलले बोलेको कुरा र अहिलेको राजनीतिक अर्थात् रुलिङ पार्टीहरूको जुन भ्यू छ, जुन दृष्टिकोण छ, त्यसमा विभेद छ। त्यसको परिणाम तपाईँहरू केही समयपछि देख्नुहुन्छ। सम्भवतः गृहमन्त्री चेन्ज पनि हुन सक्छ, कारबाही पनि हुन सक्छ, अर्थात् भएछ भने पनि मान्छेले आफ्नो प्रतिष्ठाको लडाइँ लडिरहन्छ। यही तपाईँहरूको सुदूर पश्चिम प्रदेशको एकजना नेता जसले एमसीसी को खुलेर विरोध गरिराख्नु भएको छ, जो नेकपाका एउटा प्रभावशाली नेता हुनुहुन्छ, तपाईँलाई नाम सबैलाई थाहा छ, के भन्नुहोस् त? भीमराव। अब कसैले थर्काएर, धम्क्याएर, डर देखाएर यसो नगर भनेर हुने स्थिति छैन। त्यसकारण समाज नयाँ दिशातर्फ जाँदैछ, मैले भन्न खोजेको यो। अर्को जनप्रतिनिधिको कुरा गरौँ। जनप्रतिनिधि भइसकेपछि जुन हाम्रो बुझाइ थियो, मानसिकता थियो, म चाहिँ शासक भएँ, म चाहिँ ठुलो मान्छे बने, अब यो बिस्तारै भत्किँदैछ। नगद सहित बिटो सहित आम पब्लिकले, तपाईँ हामी जस्तै साधारण मान्छेले, पत्रकारले होइन, कुनै अख्तियारको मान्छेले होइन, यस्तै सानो मोबाइल बोकेर गएर जनप्रतिनिधिले गरेका करतुत चाहिँ भिडियो खिचेर सार्वजनिक गरिदिएका छन् र जनताले मत दिएर जिताएका प्रतिनिधिले यस्ता गलत काम गरे भनेर त्यसलाई चाहिँ भाइरल बनाइदिएका छन्। र जनप्रतिनिधिले गरेका कामको अहिले खुलेर उनीहरूले विरोध गरेका छन् र तपाईँहरूले भर्खरै सुन्नुभयो होला, कालीकोटबाट निर्वाचित भएकी एकजना उपमेयर अमेरिका कार्यक्रममा गयो, उतै भागेर उतै लुक्यो, त्यसको खण्डन व्यापक भइरहेको छ। मैले यहाँलाई एउटा दृष्टान्त भनेको। अर्को प्रहरी पनि अछुतो छैन। अरू धेरै कुरा नभनौँ, निर्मला पन्तको कुरा छोडिदिनुहोस्, अस्ति भर्खरै आस्था राउतको काण्डको मात्रै कुरा गर्ने हो भने आस्था राउतले विमानस्थलको सुरक्षाकर्मीसँग गरेको व्यवहारको आलोचना भयो, प्रहरीले उनलाई पत्र काट्यो, अब गिरफ्तार गर्ने भनेर भन्यो। तर पब्लिकले के लेखे थाहा छ? आस्था राउतको भिडियो त खिच्ने त त्यहाँ त सिसी क्यामेरा रहेछ, तर 33 किलो सुन प्रवेश गराउँदै गर्दा, पास हुँदै गर्दाखेरिको भिडियो क्यामेरा चाहिँ प्रहरीले किन सार्वजनिक नगरे भनेर प्रश्न गरे। कसले गरे भन्दा पत्रकारले गरे र नागरिकले गरे। मैले यो बारेमा आस्था राउत ठिक अथवा प्रहरी बेठिक, प्रहरी ठिक अथवा आस्था राउत बेठिक भन्न खोजेको होइन, तर मैले एउटा दृष्टान्त तपाईँहरूलाई के बताएको भन्दा अब यो समाज जिम्मेवारीतर्फ जाँदैछ, सबै नागरिक जिम्मेवार हुँदैछन् भन्ने कुरा मैले यहाँ राखेँ। नागरिकको दायित्वको सन्दर्भ कुरा गर्नुहुन्छ भने अहिले नागरिक स्वयं सचेत भएर अगाडि बढिरहेको कन्डिसन छ र कर्मचारीको सन्दर्भको कुरा गर्नुहुन्छ भने मैले तपाईँहरूलाई भन्नु पर्दैन। 1000 होइन 100 रुपियाँ घुस खाएको पनि जनताले फोटो खिचेर सार्वजनिक गरिदिएका छन्। त्यसकारण यसको आशय के हो भन्दा सबैजना जिम्मेवार बन्नुपर्छ भन्ने हो। र अब हाम्रो कुरा गरौँ, तपाईँ हामी यातायात मजदुर, तपाईँ हामी यातायात क्षेत्रमा काम गरेका विज्ञ, तपाईँ हामी यातायात क्षेत्रमा थुप्रै वर्ष लगानी गरेका मजदुरहरू र व्यवसायीहरूको कुरा गर्ने हो भने अब सबै जिम्मेवार हुँदै गइरहेको सन्दर्भमा के तपाईँ हामी त अझै भन्ने हो भने सार्वजनिक यातायात क्षेत्र अर्थात् जनताको सेवा दिने ठाउँ, यता त झन् सबैको ध्यान केन्द्रित छ, सबैको आँखा हामीतिर केन्द्रित छ। म हिजो मात्रै कुरा गर्छु, मैले महासचिवसँग रेला पनि गरेँ। एकजना पत्रकार धरान जानुभएको थियो काठमाडौँबाट, अनि उहाँले के लेख्नु भएको छ भने धरानमा चाहिँ टेम्पूको आतंक रहेछ, एक चोकबाट अर्को चोक गएको जाँदाखेरिको अर्कै भाडा लियो, आउँदाखेरिको अर्कै भाडा लियो, यो चाहिँ चर्को जनतालाई माथिको चाहिँ यो चाहिँ आर्थिक शोषण हो भनेर उहाँले लेख्नु भएको छ। अनि त्यहाँ टेम्पोको फोटो पनि थियो। अब त्यो टेम्पोले आतंक गरेको होइन, यो चाहिँ गलत छ भनेर त्यहाँ मैले कमेन्ट गर्न सक्ने आधार त मसँग त छैन, तर म त त्यो टेम्पोको पनि म त अध्यक्ष हो नि त, त्यहाँ काम गर्ने मजदुर पनि अध्यक्ष हो। एउटा सानो मजदुर, तपाईँ हामी पनि यहाँ टेम्पो कुदाउने छौँ, हामीले गरेको कमजोरी त होइन नि, तर एउटा टेम्पो मजदुरले गरेको कमजोरी त्यो त आम पब्लिकको बिचमा पुग्यो नि त। आम पब्लिकले अब के धारणा बनाउने भयो भन्दा होइन सबै चालक साथीहरू यस्तै हुन्छन्, सबै टेम्पो चालकहरू यस्तै हुन्छन्, सबैले हामीलाई ठग्छन्, सबैले हामीबाट बढी भाडा असुल गर्छ भन्ने दिमागमा पर्छ कि पर्दैन? त्यसकारण यो मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने अब हामी पनि जिम्मेवारीबाट उम्किने स्थिति छैन। म यहाँलाई भन्न चाहन्छु, यातायात मजदुरको हक हित र अधिकारका निमित्त हिजो पञ्चायती व्यवस्थाको बुट र बन्दुक पनि हामीले परवाह गरेनौँ, निरन्तर लड्यौँ, त्यो जङ्गलमा गएर यो संगठन स्थापना गर्यौँ। हाम्रा अग्रजहरू जेल पर्नुभयो, थुनामा पर्नुभयो। एकजना खगेन्द्र नेपाल हुन्छ 37 सालमा उहाँलाई पञ्चायती सरकारले गिरफ्तार मात्रै गरेन, उहाँको शरीरमा करेन्ट लगाइदियो, उहाँको चाहिँ मानसिक सन्तुलन गुम्यो। अहिले ट्रिटमेन्ट पछि उहाँ बिस्तारै ठिक हुँदै हुनुहुन्छ 37 सालमा। यो हाम्रो संगठनको त्यो बेलाको माग थियो। यो संगठन खोलेको कारणले या त मजदुरहरूको अधिकारका निमित्त आवाज उठाएको कारणले सरकारले त्यो बेलाको सत्ताले करेन्ट लगाइदियो, उहाँलाई मानसिक सन्तुलन गुम्ने स्थितिमा पुर्याइदियो। त्यो स्थितिबाट आएको यो संगठन अहिले हामी निरन्तर लडिरहेका छौँ, निरन्तर लागिरहेका छौँ। हामी तपाईँहरूका निमित्त लड्छौँ, यातायात मजदुरका निमित्त लड्छौँ, लाग्छौँ, यसमा कुनै शङ्का छैन। तर यसो भन्दै गर्दा अब हाम्रो जिम्मेवारी, हाम्रो दायित्व पनि निर्वाह गर्ने कि नगर्ने, गर्नुपर्छ। तपाईँहरूको अध्यक्षको तर्फबाट म भन्छु, हामी सार्वजनिक सेवामा काम गर्ने श्रमिकहरू, हाम्रा पीडाहरू छन्, हाम्रा व्यथाहरू छन्, हाम्रा छुट्टै कथाहरू छन्, त्यो आफ्नो ठाउँमा छ, हामी त्यसका निमित्त निरन्तर लडिरहन्छौँ। तर हामी नागरिकको प्रत्यक्ष निगरानीमा, अरूतिर एउटा मात्रै सिसी क्यामेरा हुन्छ, तर हामी यातायात मजदुरप्रति 100वटा सिसी क्यामेरा हुन्छ, सबैले हामीलाई वाच गरिरहेको हुन्छ। हामीले खाएको कुरा, हामीले बोलेको कुरा, हामीले लगाएको कुरा, हामीले कसैसँग गरेको व्यवहारको कुरा र हामीले कुनै गतिविधि गरेको कुराहरू सबैले वाच गरिरहेको हुन्छन्। र त्यो कुरालाई आधार बनाएर मान्छेले के भन्छ भने यातायात मजदुर भनेका त यस्तै हुन् भन्ने धारणा बनाउँछ। त्यसकारण हामी यो जुन पोजिसन छ त्यो पोजिसनबाट एक स्टेप भए पनि अगाडि बढ्ने प्रण गर्नुपर्छ, प्रतिबद्धता गर्नुपर्छ भन्ने निवेदन म साथीहरूसँग गर्न चाहन्छु। मैले यहाँसँग यही निवेदन गर्न चाहेँ। अब हामीले गर्ने चाहिँ के प्रश्न यहाँनिर छ। अब हामीले गर्ने चाहिँ के भन्दा पहिलो कुरा चाहिँ हाम्रो क्षेत्रको प्रकृति र हाम्रो लगानी। हाम्रो क्षेत्रको प्रकृति कस्तो हो भने नेपालमा पहिलो पटक सवारी छिरेको विक्रम सम्वत 1973 सालमा, जति बेला चन्द्र शमशेर प्रधानमन्त्री थिए, मान्छेले काँधमा गाडी बोकेर भीमफेदीको बाटो हुँदै काठमाडौँ छिराए। अनि त्यसपछि बिस्तारै बिस्तारै 1993 सालबाट पेसागत रूपमा मजदुरी हामीले प्रारम्भ गर्यौँ, जनताको सेवा दिन थाल्यौँ। औँला भाँच्नुहोस् त कति वर्ष भएछ, 100 वर्ष बितेछ। 100 वर्ष बित्यो। 100 वर्षमा हामीले यो महाकालीको जनतालाई काठमाडौँ पुर्यायौँ, यो महाकालीको जनतालाई मेची पुर्यायौँ, मेचीका जनतालाई यहाँ ल्यायौँ र काठमाडौँको जनतालाई देशसँग जोड्ने काम तपाईँ हामीले नै गर्यौँ। र त्यसरी हामीले चाहिँ आफ्नो प्रवृत्ति गर्दै गर्दै आयौँ, सेवा गर्दै आयौँ। र लगानी स्थिति कसरी बन्यो भन्दा यहाँ राज्यले लगानी गरेन। राज्यको अहिलेसम्म एक कन्चो लगानी छैन भन्दा अहिले साझामा उनीहरूले लगानी गर्दैछन्। अब इलेक्ट्रिक गाडीको कुरा आइरहेको छ। अहिले पछिल्लो समय सरकार यो यातायात क्षेत्रलाई सुधार गर्नुपर्छ भनेर लागिरहेको छ। सुधार गर्छ कि गर्दैन त्यो हामी हेर्दै जाउँ, तर उनले प्रयत्न गरेको छ र अब बिस्तारै बिस्तारै लगानी बढाउँदैछ उनले। तर हिजोको कन्डिसनसम्म भन्ने हो भने झन्डै झन्डै 75 सालको असारसम्मको डेटाले के भन्छ भने 5 खर्ब भन्दा बढी रुपैयाँ लगानी चाहिँ यातायात क्षेत्रमा निजी लगानी छ। 5 खर्ब भनेको कति हो हिसाब किताब तपाईँ हामी यातायात मजदुरले दिनमा 400-500 कमाउने हामीलाई के थाहा। अहिले 55 अर्बको निमित्त सरकारले एमसीसी को सन्दर्भमा 55 अर्बका निमित्त राष्ट्रलाई बन्धक बनाउनु खोज्दैछ। तर यहाँ त 5 अर्बको कुरा छ नि त, 5 अर्ब खर्बको कुरा भनिसकेपछि यो 5 खर्ब पैसा र 55 अर्ब पैसा तुलना गर्नुहुन्छ भने यहाँ ठुलो जमातको संख्या छ। 5 अर्बभन्दा खर्बभन्दा बढी पैसा यहाँ छ। र यो पैसा कस्तो छ? कालो धनलाई सेतो बनाउनका निमित्त यो ठाउँमा लगानी गरेको हो। पुँजीपतिहरू धनाढ्यहरूको लगानी हो? होइन, हुँदै होइन। यो लगानी त कस्तो लगानी हो भन्नुहुन्छ भने निम्न आय भएका तपाईँ हामी जस्ता मान्छेहरू, अघि नै मैले भने जो वर्षौंदेखि हामीले रगत पसिना बगायौँ, अब म आफै केही गरी खान्छु भनेर लगानी गर्यो, त्यस्तो लगानी भयो। अनि त्यो लगानी हामी लगानी गर्यौँ, हामी फाइदा भन्दा पनि बढी सेवासँग सम्बन्धित भएको हुनाले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ, उद्योगको रूपमा यसलाई विकास गर्न सकेनौँ। मैले भन्न खोजेको कुरा यो उद्योगको रूपमा भनेको अहिले 10 लाख 15 लाख रुपियाँ कुनै ठाउँमा एउटा सानो कम्पनी अथवा कुनै संस्था अथवा कुनै प्रणाली खोलेर कसैले व्यवसाय गर्यो भने ऊ चाहिँ उद्योग वाणिज्य सङ्घको सदस्य बन्छ र उसले टाई सुटमा म व्यवसायी हुँ, म उद्योगपति हो भनेर हिँड्छ। तर अहिले हाम्रो बाटोमा एउटा बसको दाम कति छ? करोडको हाराहारीमा। करोड लगानी गर्ने यातायात व्यवसाय चाहिँ उद्योगीको रूपमा हामी ग्रहण गर्न सकेनौँ, हामीले त्यसलाई विकास गर्न सकेनौँ, हाम्रो कमजोरी त्यहाँ रह्यो। अनि हामी यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूको सन्दर्भमा कुराकानी गर्दा हामीले हाम्रो जीवनको स्तर के रह्यो भने हामी गाउँमा जन्मिएका, गरिबीमा बाँचेका, पढ्ने लेख्ने रहर हुँदा हुँदै पढ्न लेख्न हामीलाई आमा बुवाले नपढाउनु भएका, नसक्नु भएका। जब हामी उमेर खोजी गर्दै सहर छिर्यौँ अनि अरू काम त हामीले पायौँ, गाडीको ढोकामा सिटी फुक्ने, तपाईँहरू जस्तै मैले पनि गाडीको ढोकामा सिटी फुकेर हिँडेँ। 1 वर्ष 2 वर्ष होइन, मैले 12 वर्ष सिटी फुकेर हिँडेँ। तपाईँहरू पनि त्यसै गरी आउनु। म पनि गाउँमा जन्मेको, सिराको गाउँमा, अनि काम खोज्दै म धरान गएँ। तपाईँहरू पनि सायद तपाईँहरू डडेलधुरा बैतडीबाट होइन त्यतैबाट आउनु भएको छ धेरै। अनि हामी 5 वर्ष 6 वर्ष खलासी गरेर अरूले गरेको पर्मिट सोरेर पानीले पखालेर अनि हामीहरूले ड्राइभर भएका छौँ। कोही ड्राइभर हुने प्रक्रियामा छ। यो निरन्तरता हाम्रो रह्यो। अब स्थिति यो आयो कि हामीले न हिजो स्कुल पढ्न पायौँ, न आज पढ्न पाइरहेका छौँ, न हामीलाई राज्यले त्यो खालको शिक्षा दियो। त्यो एउटा कालो अवस्थाबाट, त्यो कालो सुरुबाट हाम्रो यात्रा प्रारम्भ भयो। र अहिले समाजले भन्छ शिक्षित यातायात मजदुरको परिकल्पना गर्छ, यातायात मजदुरको व्यापार बोली वचन राम्रो होस् भन्ने परिकल्पना गर्छ, शिक्षित व्यवहारहरू उनीहरूले खोजिरहेको छ, हामीबाट हार्दिकता चाहिरहेको छ। तर हाम्रो स्कुलिङ के छ भन्दा हामीले त्यो स्कुलिङबाट आइरहेका छैनौँ। त्यसकारण अहिले सङ्गठनले भनेको कुरा के हो भने हामी हिजो स्कुल जान पाएनौँ, विश्वविद्यालय जान पाएनौँ, अब हामीले यो नेपाल यातायात स्वतन्त्र मजदुर संगठनलाई त्यो खालको विश्वविद्यालय बनाउनु पर्छ, शिक्षा दिनुपर्छ भनेका छौँ। र अहिले पछिल्लो पटक हामीले अघि महासचिवज्यूले व्याख्या गर्नुभएको कुरा के हो भन्दा म जिम्मेवार यातायात मजदुर बन्ने अभियान प्रारम्भ गर्नु, हामी आफैले गर्नु भनेर भन्यौँ, त्यो चलाइरहेका छौँ। तर चलाउँदा चलाउँदै पनि अहिले पनि समस्या जिउका त्यो छन्। र म यहाँलाई भन्न चाहन्छु त्यो जिउका त्यो समस्या छन्। समस्याको बीचमा अहिले स्थिति के आयो भन्दा अघि अखिल नेपाल ट्रेड युनियन महासङ्घको नेताजीले भन्नुभएको थियो यो विषय गम्भीर कुरा छ। त्यो के हो भन्दा अहिलेको कानुन कस्तो छ, हामी पुरानो परम्पराबाट अगाडि बढिरहेका छौँ, हामी चेन्ज हुन सकिरहेका छैनौँ, आफूलाई रूपान्तरण गर्न सकिरहेका छैनौँ, हामी हिजोकै जस्तो कन्टिन्युटी खोजिरहेका छौँ। तर अहिलेको स्थिति के छ भने म तपाईँहरूलाई अरू कुरा भन्दिनँ, चालक साथीहरू कतिजना हुन्छ हात उठाउनुहोस् त। चालक साथीहरू, चालक साथीहरू अब बस हात राख्नुहोस्। अब म यहाँलाई के भन्न चाहन्छु भने त्यही भएर आज मैले भाषण गरेको छैन, म तपाईँहरूलाई प्रशिक्षण होस् भन्दैछु। चालक साथीहरूलाई अब के थाहा हुनु जरुरी रह्यो भने अहिलेको सवारी ऐन कानुन कस्तो छ? सवारी तथा यातायात व्यवस्था ऐन 2049 थियो, त्यो संशोधन भयो 2074 सालमा। र अहिले आएको सवारी ऐन त्यो हिजो 49 सालमै बनेको सवारी ऐन अहिले केही परिमार्जन भएको छ। र म यहाँ चालक साथीहरू जो जसले हात उठाउनुभयो र अब बाँकी चाहिँ हात नउठाउने साथीहरू चाहिँ अब भविष्यको चालक होला भनेर कल्पना गर्नु।
अब तपाईँहरूले बुझ्ने कुरा के हो भने सवारी तथा यातायात व्यवस्था ऐनको दफा 161 तपाईँ हाम्रो दिमागमा होस् र दफा 161 मा तीनटा प्रावधान छ जो सडक दुर्घटनामा कसैको मृत्यु भयो भने त्यो दफा चालकहरूको निमित्त प्रभावित हुन्छ, चालकहरूको निमित्त लाग्छ। र त्यो तीनटामा के उल्लेख गरेको छ भन्नुहुन्छ भने दफा 161 को एकले के भन्छ भने मनसाय प्रेरित घटना भन्ने परिकल्पना गर्छ। त्यो भनेको के भने कसैलाई मार्छु भन्ने मनसाय राखेर सवारी चलाएर लगेर ठक्कर दिएको परिकल्पना त्यसले गर्छ, अर्थात् मनसाय प्रेरित घटना भन्छ। र त्यहाँ के उल्लेख छ भने कसैलाई मार्छु भन्ने मनसाय राखेर आफूले चलाउने सवारी साधन लगेर ठक्कर दिई किची कसैको मृत्यु भएको रहेछ भने त्यस्तो चालकलाई जन्म कैद हुनेछ भन्ने कुरा उल्लेख छ। नम्बर 1 मा हामीले ख्याल गर्ने कुरा। नम्बर 2 मा त्यसले के परिकल्पना गरेको छ भने लापरवाही भन्ने परिकल्पना गरेको छ। र त्यहाँ के उल्लेख छ भने कसैको ज्यान जान सक्छ भन्ने अवस्था देखिँदा देखिँदै पनि, त्यो हामीलाई भनेको है, चालक साथीलाई भनेको, कसैको ज्यान जान सक्छ भन्ने अवस्था देखिँदा देखिँदै पनि अपनाउनु पर्ने सतर्कता नअपनाई सवारी चलाई कसैलाई ठक्कर दिई किची कसैको मृत्यु भए त्यस्ता चालकलाई 3 देखि 10 वर्षसम्म कैद, 1,30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ भन्ने उल्लेख छ नम्बर 2 मा लापरवाही। अब कसैको ज्यान जान सक्छ भन्ने अवस्था देखिँदा देखिँदै अपनाउनु पर्ने सतर्कता भन्नाले के के कुरा उल्लेख गर्छ भने अघि महासचिवले भन्दै हुन्थ्यो नि, नम्बर 1 मा के छ भने मादक पदार्थ सेवन गरेर सवारी चलाएर दुर्घटना गरेर कसैको मृत्यु भएको अवस्थामा यो लापरवाही भन्ने ठहर्छ र त्यो अवस्थामा कति वर्ष जेल जाने रहेछ? कति वर्ष? 3 देखि 10 वर्ष, 30,000 देखि 1 लाख रुपियाँ जरिवाना, नम्बर 1। अर्को, लाइसेन्स बिना सवारी चलाएर कसैको मृत्यु भएमा त्यसलाई यो 2 नम्बरले प्रभावित गर्छ। हाम्रोमा त के परिपाटी छ भने मेरो लाइसेन्स चाहिँ छ लाइटको, अनि मेरो गुरुजी तपाईँ सुतोस् गुरुजी भन्ने यहाँबाट गाडी लिएर हामी जान्छ, अनि दुर्घटना भयो भने हुन्छ के? उसँग छ सवारी चलाउने अनुमति लाइटको अर्थात् साना सवारीको, तर उसले ठुलो गाडी कुदाएर त्यस्तो अवस्थामा दुर्घटना भयो भने त्यो लापरवाही ठहर्छ। अर्को, हिट एन्ड रन, ठक्कर दियो मान्छेको मृत्यु भयो, गाडी छोड्यो चालक भाग्यो, भागेर पार पाइँदैन साथीहरू। 2 वर्ष भाग्नु होला, 5 वर्ष भाग्नु होला। तपाईँले अस्ति भर्खर रौतहटको एउटा समाचार सुन्नुभयो होला, पढ्नुभयो होला नयाँ पत्रिकामा, 74 सालमा ओडाको अध्यक्ष निर्वाचित भएका समथिङ के साथी, उसको 54 सालमा सडक दुर्घटनामा परेको रहेछ, एकजनाको मृत्यु भएको रहेछ, त्यसमा 6 महिना कैद सजाय तोकेको रहेछ, तर उहाँले चाहिँ त्यसलाई चाहिँ त्यो बेलामा भाग्नु भएको रहेछ। अहिले खोज्दै उसलाई लगेर के गर्यो भन्दा उसले 6 महिनाको कैद सजाय, अहिले ऊ जेलमा छ, बस्नै पर्यो। त्यसकारण हिट एन्ड रन, यदि तपाईँले ठक्कर दिनुभयो, तपाईँ भाग्नुभयो, गाडी छोड्नुभयो, भाग्नुभयो, तपाईँ 5 वर्ष 10 वर्ष इन्डिया बसेर आउनु होला, तर कानुनले नछोड्दो रहेछ नि त। वडा अध्यक्षलाई त छोडेन। यो कुरा ख्याल गर्नु। दुर्घटना हुने बित्तिकै हामी सकेसम्म दुर्घटनामा नपरौँ हाम्रो कामना। यदि परिहाल्यो भवितव्य भयो भने हामी भाग्ने होइन, प्रहरी कार्यालयमा पुगिहाल्ने, यहाँ यस्तो भयो, दुर्घटना भयो, म आएँ सर भन्ने पुग्ने। नम्बर 3। अर्को जेब्रा क्रसिङ, जेब्रा क्रसिङमा त्यसको चाहिँ मान्यता के हो? फर्स्ट प्रायोरिटी पेडेस्टेरियन भन्ने हो।